इलाका प्रहरी कार्यालय पिपराले बाणगाका सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बुधबार हालै सरुवा भई कार्यालयमा पदस्थापन हुनुभएका प्रहरी निरीक्षक अर्जुन पौडेलको स्वागत सहित अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा प्रहरी निरीक्षक पौडेलले बाणगा क्षेत्रमा देखा परेका प्रमुख समस्यामध्ये लागु औषध ओसार पोसार नियन्त्रणलाई प्राथमिकतामा राखी अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सो उद्देश्य पूर्तिका लागि स्थानीय तह, सङ्घ संस्था र सञ्चारकर्मीहरूसँग सहकार्य गर्दै समन्वयात्मक रूपमा कार्य अघि बढाइने बताउनुभयो।
लागु औषधमा हाम्रो एकदम हामीले हाम्रो स्रोत साधन र क्षमताले भ्याएसम्म हामी लाग्नेछौँ। त्यसै दोस्रो ठुलो समस्याको रूपमा नदीजन्य पदार्थहरूको उत्खनन र चोरी तस्करीका कुराहरू आए। त्यसमा सबै सरहरूको आफ्ना आफ्नै भर्जनका धारणाहरू पनि आए। स्पेसल्ली मलाई सरले भनेको कुराहरूमा म एकदम सहमति जनाउँदै यस्तो नदी नालाको समस्या म अरू अरू ठाउँमा बस्दा पनि भोगेँ। म पर्वतमा बस्दाखेरि केही समय कालीगण्डकीको त्यहाँको समस्याहरू भोगेँ।
प्रहरी निरीक्षक पौडेलले बाणगामा खुलेआम भइरहेका नदीजन्य पदार्थ चोरी तस्करी नियन्त्रणमा प्रहरी मात्र नभई स्थानीय निकायले पनि सशक्त भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
शान्ति सुरक्षा अमन चयन काम,
उहाँले सुरक्षा सम्बन्धी कुनै समस्या परे प्रहरी सदैव नागरिकको साथमा रहने विश्वास दिलाउनुभयो।
शान्ति सुरक्षा अमन चयन काम गर्ने हिसाबमा मैले मेरो मातहतमा रहेका यहाँको 58 प्लस मातहत सहित 112 जना प्रहरी अहिले मेरो प्रत्यक्ष मातहतमा खटेका छन्। उनीहरूले कसैले सादा पोसाकमा सूचना सङ्कलन गर्नुपर्ने सिचुएसनहरू हुन्छन्, कोही ड्युटीमै गएर खटिन पर्ने हुन्छन्। त्यो हिसाबले उहाँहरू सूचना सङ्कलन गरिराख्नु भएको छ। मैले गर्न अहिले भन्न खोजेको त उहाँले भन्न खोजेको डाइरेक्ट कुनै सहिसाबलाई खटाएर गऱ्यो भन्नुको त्यो ठ्याक्कै मैले कसैलाई खटाएको छैन आधिकारिक रूपमा। कसैलाई सादा पोसाक खटाउँदा उसको जिम्मेवारी तोकिएको पत्रसहित खटाउनुपर्छ, त्यो छैन। कसैले सूचना दिनुभएको छ र कुनै कुरा जस्तै कुन लागु छ कि मेरो अपरेसन जानु पर्छ, त्यसमा म ड्रेसमा गाडीमा रिभलिङ बालेर गाडी हुइकाएर गएर त्यो अपरेसन सक्सेस हुन्न। कतिपय सूचनाहरू हाम्रो क्विक रेस्पोन्स गर्ने गर्दा सादा पोसाकमा पनि जानुपर्ने हुन्छ। त्यही हिसाबले अहिले चाहिँ यो जिरो our भयो कि जिरो फेज भयो कि, किनभने भर्खरै लगत्तै नयाँ कार्यालय प्रमुख चेन्ज भएको।
कार्यक्रममा नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषाल, पूर्व उपाध्यक्ष पार्वती पाण्डे, हरि अधिकारी लगायतले बाणगाका प्रमुख समस्या र चुनौतीबारे धारणा राख्दै प्रहरीसँग सञ्चारकर्मी सधैँ सहकार्य र समन्वयका साथ रहने प्रतिबद्धता जनाउनु भएको थियो। अन्तर्क्रिया कार्यक्रममा बाणगाका सक्रिय पत्रकारहरूको सहभागिता रहेको थियो।